हेलो भाइ, के भयो आज सुरुमै हाँसिरहेको छौ, पैसाको बर्सात भइरहेको छ, कतै लोटरी त लागेन?
होइन, आजको टपिक यो पैसा कसरी खस्छ, पैसा कसरी झरिराखेको छ भन्ने विषयमा हजुर आज बोल्ने विषयको टपिक छ, त्यही भएर।
गोजीबाट कसरी पैसा खस्छ भन्ने टपिक हो कि अब बर्सात हुन थाल्यो पैसाको?
होइन, त्यस्तो होइन, पैसा कसरी खस्छ, मान्छेहरूले पैसा कसरी कमाएका छन् भन्ने कुरामा यो बारिस हुने खस्ने कुरा होइन कि पैसा कसरी खस्छ अर्थात् त्यो क्यास फ्लो कसरी हुन्छ भन्ने विषयमा एकजना ठुला विद्वानले भनेको कुरा भन्दैछु, त्यही भएर। नमस्ते, यहाँहरूलाई स्वागत छ, म राम ऋषि। एकजना भयङ्कर ठुला विद्वान, एकजना भयङ्कर ठुला बिजनेस ट्रेनर एवं बिजनेस कोच, एकजना भयङ्कर किताब लेखक है, एकजना त्यस्ता व्यक्ति जसले पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा ट्रेनिङ दिन्छन्, ती व्यक्तिले यो पैसा कसरी खस्छ भन्ने कुरा जानकारी गराएका छन्। ती व्यक्तिको नाम हजुरले थाहा पाइसक्नु भयो होला। क्यास फ्लो क्वाड्रेन्ट भन्ने एउटा छ, त्यो क्यास फ्लो क्वाड्रेन्ट बनाएका व्यक्ति हुन् रोबर्ट टी कियोसाकी। अहिले भयो, रोबर्ट टी कियोसाकीले पैसा कसरी फ्लो भइरहेको छ, क्यास फ्लो कसरी भइरहेको छ भन्ने विषयमा एउटा क्यास फ्लो क्वाड्रेन्ट बनाएका छन्, त्यसबारे हजुरहरूलाई भन्छु। हजुरहरूले आफै पत्ता लगाउनु होला हजुरहरू कुनमा पर्नुहुन्छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नछुटाउनु होला र छेउमै रहेको बेल आइकनमा पनि क्लिक गर्न नछुटाउनु होला। अनि अर्को कुरा, मास्क लाउन नछुटाउनु होला, ए होइन भाइ, मास्क लाउन नछुटाउनु होला, होइन मास्क लाउन नछुटाउनु होला। अनि त्यसै गरेर सेनिटाइजर युज गर्न नछुटाउनु होला, साबुन पानीले हात धुन नछुटाउनु होला, बेला बेलामा धोइराख्नु होला। लकडाउन खुकुलो भए पनि कोरोना त्यस्तै हो, कोरोना झन् फैलिने डर छ, त्यही भएर एकदमै सुरक्षित हुनुहोला। पहिलेको भन्दा डर धेरै घटेको जस्तो हजुरहरूलाई लाग्न सक्छ, डरलाई अझ बढाउनु होला, किनभने कोरोना भनेको कोरोना नै हो। त्यही भएर अकालमा कसैको ज्यान नगुमोस्, सबै सुरक्षित हुनुहोस्। र यो अवधि बिचमा एउटा सानो जानकारी हजुरहरूलाई दिन भनेर आएँ। स्वागत छ यहाँहरूलाई। क्यास फ्लो क्वाड्रेन्टमा रोबर्ट टी कियोसाकीले के भनेका छन् भने, अब रोबर्ट टी कियोसाकीले यो चारवटा माध्यमबाट क्यास फ्लो भइरहेको छ भन्ने कुरा जानकारी गराएका छन्। यी चारवटा मध्ये हजुर जुनमा पर्नुहुन्छ यो पत्ता लगाउने जिम्मा हजुरको। यी चार प्रकारका जुन क्यास फ्लो हुने माध्यमहरू छन्, यी माध्यमहरूमध्ये एक ई, दुई एस, दुई नम्बरमा एस पर्छ, तिन नम्बरमा बी पर्छ र चार नम्बरमा आई पर्छ। ESBI अथवा employee, self employee, B business person र I investor. सबभन्दा पहिले ई इम्प्लोइ अर्थात् काम गर्ने कामदारहरू र त्यसै गरेर मजदुरहरू, त्यसै गरेर जो जति हुनुहुन्छ जागिरी गर्नेहरू सबै ईमा पर्नुहुन्छ, जसले समय बेचेर पैसा कमाइराख्नेहरू हुन्छन्। उनीहरूलाई रोबर्ट टी कियोसाकीले इम्प्लोइ अर्थात् ईमा राखेका छन्, वर्गीकरण गरेका छन्। त्यसपछि एस अर्थात् सेल्फ इम्प्लोइ। सेल्फ इम्प्लोइ भनेका त्यस्ता व्यक्ति हुन् जसले सानो भए पनि आफ्नो पसलहरू खोलेका छन्, सानै भए पनि एउटा किराना पसल छ, सानै भए पनि आफू स्वतन्त्र रूपमा आफूले कामै नगरेर खान नपुग्ने, सरी, आफूले कामै नगरेर सम्पूर्ण ग्राहक, आफूले कामै नगरेर सम्पूर्ण स्टाफहरूलाई पाल्ने सम्मको अफिस नभए पनि, आफू पसल नभए पनि त्यो पसलमा आफू प्लस आफूले सानोतिनो लगानी गरेर गरेको पसल अथवा सानोतिनो लगानी गरेर गरेको बिजनेसलाई हामीले एसमा राख्न सक्छौँ रोबर्ट टी कियोसाकीका अनुसार, सेल्फ इम्प्लोइ दोस्रो नम्बरको। त्यस पछाडि तेस्रो नम्बरमा पर्छ बी अर्थात् बिजनेस पर्सन, जसले एउटा नेटवर्क बनाइसकेका हुन्छन्, प्रयोग गर्ने प्रयोगकर्ताहरूको नेटवर्क बनाएका हुन्छन् र ती नेटवर्क बनाएको नेटवर्क अर्थात् त्यो प्रयोग गर्ने प्रयोगकर्ताहरू बनाएको आधारमा एउटा ओनर हुन्छ, त्यो ओनरले मान्छेहरूलाई खटाएको हुन्छ, काम गर्ने कामदारलाई खटाएको हुन्छ। त्यसै गरेर त्यो ओनरले सुपरभाइजर, म्यानेजर लगायत सबै कुराहरूलाई, डिस्ट्रिब्युटर लगायत सबै कुराहरूलाई खटाएको हुन्छ र जति हुन्छ हिसाब किताब सबै ल्याएर त्यो मालिकलाई मात्रै दिन्छ, मालिकले एक पैसा चलाउँदैन। यो एकदम प्यासिभ इन्कम जेनेरेट गर्ने र अर्बौँ करोडौँ लगानी गरेर गर्ने बिजनेस यो बिजनेसमा बीमा पर्छन् भने आईमा के पर्छन् भने इन्भेस्टर, इन्भेस्टर। यसमा के गरिन्छ, पैसाले पैसा तान्ने काम गर्छ आई इन्भेस्टरमा। मान्छेले समयलाई लगानी गर्दैन, मान्छेले पैसालाई लगानी गरेर पैसा तान्छन् र अलि धेरै इन्कम गर्ने भनेको इन्भेस्टरहरू हुन् र राम्रो तरिकाले स्मार्ट तरिकाले पैसा कमाउने भनेको इन्भेस्टरहरू हुन्छन् भने अब हजुर ईमा पर्नुहुन्छ अथवा काम गर्नुहुन्छ, सामान्य जे भए पनि काम गरेर पैसा कमाउनुहुन्छ अथवा जागिरी गर्नुहुन्छ, महिनामा 4 महिनामा 6 महिनामा 1 वर्षमा स्यालेरी आउने है, 1 वर्षमा त नहोला, महिनामा 4 महिनामा 6 महिनामा केही स्यालेरी आउँछ हजुरहरूलाई भने हजुरहरू ईमा पर्नुहुने भयो। सरकारी जागिरी नै गर्नुहुन्छ भने पनि ईमा पर्नुहुने भयो। त्यसै गरेर सेल्फ इम्प्लोइ हुनुहुन्छ, सानोतिनो केही पसल राख्नु भएको छ भने यसमा पर्नुहुने भयो। त्यसै गरेर बिजनेस पर्सन हुनुहुन्छ, ठुलो उद्योगहरू चलाउनुहुन्छ, आफू बस्ने मात्रै काम हो र हिसाब किताब गरेर पनि पैसा ल्याएर हजुरलाई दिन्छन्, सामान बेच्छन् र पैसा ल्याएर हजुरलाई दिन्छन्। हजुरको काम पैसा मात्रै समात्ने हो, सामान बेचिदिने मान्छे छन्, बनाइदिने मान्छे छन्, त्यो सामान बनाउँदै गर्दाखेरि बनाउने मान्छेहरूलाई चलाउने पनि मान्छे छन् भने त्यहाँ उहाँहरू बिजनेस पर्सनमा पर्नुभयो है, बिजनेसम्यानमा पर्नुभयो, बीमा पर्नुहुने भयो, उहाँ उद्योगीहरू पर्नुभयो बीमा। र त्यसपछि आई भनेको इन्भेस्टर, जस्तो हाउसिङहरू बनाएर त्यो हाउसिङहरूबाट रेन्ट लिने र हाउसिङमा लगानी गरेर त्यो हाउसिङबाट रेन्ट लिने, सेयर मार्केटको कारोबार गर्ने र त्यसबाट पैसा कमाउने र त्यसरी जसरी हुन्छ एउटा इन्भेस्टर लगानीकर्ता चाहिँ आईमा पर्नुहुन्छ। र सबैभन्दा राम्रो पैसा कमाउने र धेरैले धेरै पैसा कमाउने ठाउँ भनेको आई अर्थात् इन्भेस्टरलाई रोबर्ट टी कियोसाकीले राम्रो भनेका छन्। त्यही भएर हजुर हामी पनि समयलाई बेचेर पैसा कमाउने भन्दा हामीले पैसालाई लगानी गरेर पैसा कमाउनेतिर हामीले ध्यान दिन आवश्यक छ। र त्यसै गरेर हजुरहरूले कुनमा पर्नुहुन्छ कमेन्टमा राख्नुहोला। हजुरहरू चाहिँ कुनमा पर्नुहुने भयो, ESBI कुनमा पर्नुहुन्छ राख्नुहोला। र ई अर्थात् हामीले जे जति काम गर्दैछौँ भने पनि इम्प्लोइमा हामी पर्छौँ भने पनि इन्भेस्टर बन्न सकिन्छ। त्यो फर्मुलाहरू पनि छ हामीसँग, इन्भेस्टर बन्न सकिन्छ। अनि बीको क्याटेगोरी अन्तर्गत हामीले पाउनुपर्ने जुन पैसा हो त्यो पनि काम गर्न सक्छौँ, हामी ईमा पर्छौँ। र ESBI जुनसुकैमा पर्ने हजुर सबैले चाहिँ गर्न सक्ने एउटा स्मार्ट काम छ डाइरेक्ट सेलिङ बिजनेस अर्थात् मल्टिलेभल मार्केटिङ। यो मल्टिलेभल मार्केटिङ अझै स्मार्ट तरिकाले काम गर्न सकिने बिजनेस हो। स्वयं रोबर्ट टी कियोसाकीले भनेका छन्, सम्पूर्ण बिजनेस ट्रेनरहरूले भनेको कुरा हो कि डाइरेक्ट सेलिङ बिजनेस भनेको यी चारवटा मध्येमा अझै उत्कृष्ट एउटा बिजनेसको प्लेटफर्म हो, जसले यी चारवटा भन्दा आफ्नो राम्रो तरिकाले क्यास फ्लो गराउँछ, जसले डाइरेक्ट सेलिङ बिजनेसमा रहेर काम गर्नुहुन्छ, जसले डाइरेक्ट सेलिङ बिजनेस गर्नुहुन्छ। र डाइरेक्ट सेलिङ बिजनेस लगायत कुनै पनि कुराहरू बुझ्नु छ भने नम्बर छ, कन्ट्याक्ट गर्नुहोला। र यति भन्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। नमस्ते, फेरि भेटौँला।